नेपाली क्रिकेटको महाकुम्भ नेपाल प्रिमियर लिग एनपीएल को दोस्रो सिजन आजदेखि किर्तिपुर स्थित त्रिवी मैदानमा सुरु हुँदैछ। यस सिजनमा धेरै नयाँ कुराहरू छन् जसले नेपाली क्रिकेटलाई नयाँ उचाइमा पुर्याउने अपेक्षा गरिएको छ। यसपटक त्रिवी मैदानको स्वरूप परिवर्तन गरिएको छ र दर्शकहरूले प्याराफिटबाट खेल हेर्न पाउनेछन्। साथै फ्लडलाइटको व्यवस्था गरिएकाले राति पनि खेलहरू सञ्चालन हुनेछन्। आज उद्घाटन खेल दिउँसो 4 बजे सुरु हुनेछ। उद्घाटन खेलमा अघिल्लो सिजनको विजेता जनकपुर बोल्ट्स र काठमाडौँ गोर्खाज भिड्नेछन्। जनकपुरमा आबद्ध भएका दक्षिण अफ्रिकाका चर्चित स्पिनर इमरान ताहिर आजको खेलमा अनुपस्थित हुनेछन्। 27 दिनको अवधिमा कुल 32 खेल हुनेछन्, जसमा समूह चरणका 28 खेल, 3 प्लेअफ र 1 फाइनल खेल समावेश छन्। दिनको 2 खेल हुँदा पहिलो खेल 11:45 बजे र दोस्रो खेल 3:30 वा 4 बजे सुरु हुनेछन्, जसले गर्दा धेरै दोस्रो इनिङ्स फ्लडलाइटमा खेलिनेछन्। प्लेअफका खेलहरू र मङ्सिर 27 गते हुने फाइनल खेल पनि फ्लडलाइटमै हुनेछ। कुल 32 मध्ये 23 खेल फ्लडलाइटमा हुनेछन्। एनपीएलको प्रत्यक्ष प्रसारण नेपालमा स्टार स्पोर्ट्स, कान्तिपुर म्याक्स र डिश होम गो ओटीटी मार्फत हुनेछ। भारतमा स्टार स्पोर्ट्स र फ्यानकोड ओटीटीमा हेर्न सकिनेछ। बंगलादेश, भुटान, श्रीलङ्का, मालदिप्समा स्टार स्पोर्ट्स र मध्यपूर्व तथा अन्य देशहरूमा डिश होम गो ओटीटी मार्फत प्रसारण हुनेछ। यसपटक युट्युबमा भने एनपीएल हेर्न पाइने छैन। रंगशालामा गएर हेर्न चाहने दर्शकका लागि टिकटको मूल्य तोकिएको छ। उद्घाटन र शनिबार साधारणतर्फ 500 रुपैयाँ, प्रिमियमतर्फ 1500 रुपैयाँ तोकिएको छ। आज उद्घाटनको टिकट भने सकिएको छ। क्यान र प्रहरीले समेत टिकट बिक्री भइसकेको हुनाले मैदान आसपास नगइदिन अनुरोध गरेको छ। बाँकी दिनका समूहका खेलमा साधारणतर्फ 500 रुपैयाँ, प्रिमियमतर्फ 1000 रुपैयाँ टिकट तोकिएको छ। यस्तै 3 प्लेअफ र फाइनलमा साधारणतर्फ 1000 रुपैयाँ, प्रिमियमतर्फ 2000 रुपैयाँ तोकिएको छ। सिजनभरिको सबै खेलको पास भने 15,000 रुपैयाँमा प्राप्त गर्न सकिनेछ। टिकट खल्ती एपबाट खरिद गर्न सकिनेछ। त्रिवी प्याराफिटको कुल सिट क्षमता 10,000 रहेको छ भने थप 3,000 क्षमताको अस्थायी प्याराफिटमा पाहुना, प्रायोजक र टिमका सदस्यहरूलाई राखिनेछ। क्यानले यस सिजनमा 44 करोड भन्दा बढी आम्दानी गर्ने अनुमान गरेको छ, जसमा प्रायोजकबाट 15 करोड, फ्रेन्चाइज टोलीबाट 9 करोड, टिकट बिक्रीबाट 12 करोडसम्म, ओटीटी राइट्स बिक्रीबाट 5 करोड 30 लाख र टिभी राइट्स बिक्रीबाट 3 करोड रुपैयाँ समावेश छन्। यस्तै एनपीएलका नेपाली खेलाडीको पारिश्रमिक 2 लाखदेखि 22 लाख रुपैयाँसम्म तोकिएको छ। विदेशी खेलाडीको पारिश्रमिक भने सार्वजनिक गरिएको छैन। गत वर्ष भारतका शिखर धवनले एकै खेलको 40 लाख रुपैयाँ लिएका थिए। यसपटक उनी आउने छैनन्। यस लिगमा 14 देशका 43 जना विदेशी खेलाडी आबद्ध भएका छन्। यसमा न्युजिल्यान्डका स्कट कुगेलेन सुदूरपश्चिम रोयल्स र जिमी नेशम पोखरा एभेन्जर्स, अफगानिस्तानका नाजिबुल्ला जदरान कर्णाली याक्स र गुलबदीन नईब लुम्बिनी लायन्स जस्ता हाल टेस्ट टोलीबाट खेलिरहेका 4 जना खेलाडी पनि छन्। आईसीसीको नियमअनुसार टेस्ट देशबाट हाल खेलिरहेका 4 जना खेलाडी मात्र एनपीएल खेल्न पाउनेछन्। निशम र नैब भने सुरुवाती खेल खेलेपछि युएईको ILT20 खेल्न जानेछन्। पहिलो संस्करणकै 8 टिम बीच यसपटक पनि प्रतिस्पर्धा हुनेछ। विराटनगर किङ्सका कप्तान सन्दीप लामिछाने छन्। यस टोलीमा रहेका खेलाडीहरूमा सन्दीप सहित Bashir Ahmad, Lokesh Bam wicket keeper, Subhash Bhandari, Naren Bhatt, Marchant de Lange, Faf du Plessis, Martin Guptill, Pratish GC, Sam Heazlett, Narayan Joshi, Shravan Kisku, George Munsey, Ayush Neupane, Sahil Patel wicket keeper, Shankar Rana, Shubham Ranjane र सूर्य तामाङ छन्। विराटनगरको प्रशिक्षकमा नेपालका पूर्व प्रशिक्षक पुबुदु दशनायके छन्। जनकपुर बोल्ट्सका कप्तान अनिल शाह विकेटकिपर हुन्। टोलीमा अनिल शाह कप्तान विकेटकिपर सहित Bikash Agri, Sachin Bhatt, Shubh Kansakar, Sanjay Krishnamurthy, Nicole Loftie Eaton, Aditya Mehta, Kishore Mahato, Lahiru Milantha wicket keeper, Wayne Parnell, Lalit Rajbanshi, Lahiru Samarakoon, Sangeet Kori, Asif Sheikh wicket keeper, Rupesh Singh, Imran Tahir, Pappu Yadav र मयन यादव छन्। यसको प्रशिक्षकमा वेस्ट इन्डिजका शिवनारायण चन्द्रपाल छन्। चितवन राइनोजको कप्तानी कुशल मल्लले गर्नेछन्। यस टोलीमा कुशल मल्ल कप्तान, विपिन आचार्य, कमल सिंह ऐरी, दीपक बोहरा, रवि बोपारा, रिजन ढकाल, सौगात ढकाल, गौतम केसी, देव खनाल, Ranjit Kumar, David Malan, Alpesh Ramjani, Amar Singh Rautela, Bipin Rawal wicket keeper, Arjun Saud wicket keeper, Sohail Tanvir र सेफ जेब समावेश छन्।
यसको प्रशिक्षकमा कलाम अली छन्। यस्तै काठमाडौँ गोर्खाजका कप्तान करण केसी हुन्। टोलीमा करण केसी कप्तान, Mohammad Adil Alam, Shahab Alam, Ben Charlesworth, Gerard Erasmus, Dipesh Kandel, Milind Kumar, Rashid Khan, Uttam Magar wicket keeper, Sunny Patel, Bhim Sarki, John Simpson wicket keeper, Pratik Shrestha, Akash Tripathi, Tulbahadur Thapa, Ricardo Vasconcelos wicket keeper, Santosh Yadav र सोनु देवकोटा समावेश छन्। यसको प्रशिक्षकमा नेपालका पूर्व प्रशिक्षक मोन्टी देसाई छन्। पोखरा एभेन्जर्सको कप्तानी कुशल भुर्तेलले गर्नेछन्। टोलीका खेलाडीहरूमा कुशल भुर्तेल कप्तान, आकाश चन्द, सन्दीप छेत्री, त्रितराज दास, डन डथवेट, सागर ढकाल, दिनेश खरेल, विपिन खत्री, अर्जुन कुमार, James Neesham, Krishna Paudel, Raymond Reifer, Adam Rossington wicket keeper, Jason Roy, Kiran Thagunna र अभिषेक तिवारी छन्। यसको प्रशिक्षकमा भारतका राजीव कुमार रहेका छन्। लुम्बिनी लायन्सको कप्तानीको जिम्मेवारी नेपाली राष्ट्रिय टोलीका कप्तान रोहित पौडेलले सम्हालेका छन्। यस टोलीमा रोहित पौडेल कप्तान, दिनेश अधिकारी, समीर अली, तिलक राज भण्डारी, थोमस ड्राका, अभिषेश गौतम, दुर्गेश गुप्ता, सन्दीप झोरा, आदिल खान, सुमित महर्जन, शेर मल्ल, Gulbadin Naib, Dilip Nath wicket keeper, Vishal Patel, Darcy Short, J Smith र रुबेन ट्रम्पलम्यान छन्। यसको प्रशिक्षकमा पनि भारतकै टिनु योहान्नान रहेका छन्। कर्णाली याक्सको नेतृत्व सोमपाल कामीले गर्नेछन्। खेलाडीहरूमा सोमपाल कामी कप्तान, Will Bosisto, Deepak Dumre wicket keeper, Arjun Gharti wicket keeper, Gulsan Jha, Yuvraj Khatri, Jaikishan Kolsawala wicket keeper, Max O'Dowd, Priyank Panchal, Dipendra Rawat, Pawan Sarraf, Bipin Sharma, Imran Sheikh, Yunes Thakuri, Mark Watt, Nandan Yadav, Manish Thapa र नाजिबुल्लाह जदरान रहेका छन्। यसको प्रशिक्षकमा नेपालको ए टिमका प्रशिक्षक ज्ञानेन्द्र मल्ल रहेका छन्। सुदूरपश्चिम रोयल्सको नेतृत्व दिपेन्द्र सिंह ऐरीले गर्नेछन्। यस टोलीमा दिपेन्द्र सिंह ऐरी कप्तान, Binod Bhandari wicket keeper, Avinash Bohara, Deepak Bohara wicket keeper, Milan Bohara, Josh Brown, Hemant Dhami, Scott Kuggeleijn, Chris Lynn, Himmat Mahara, Ishan Pandey, Tek Rawat wicket keeper, Naren Saud, Harmit Singh, Arif Sheikh र दिपेन्द्र थापा विकेट किपर रहेका छन्। यसको प्रशिक्षकमा नेपाली टोलीका पूर्व प्रशिक्षक जगत टमाटा रहेका छन्। अब एनपीएलको पुरस्कार राशिको चर्चा गरौं। एनपीएल विजेताले 1 करोड 11 लाख रुपैयाँ प्राप्त गर्नेछन्। यस्तै उपविजेतालाई 51 लाख रुपैयाँ, तेस्रो हुनेलाई 25 लाख रुपैयाँ र चौथो हुनेलाई 15 लाख रुपैयाँ पुरस्कार दिइनेछ। एनपीएलको सुरक्षाका लागि प्रहरीले विशेष रणनीति बनाएको छ, जहाँ 2300 बढी सुरक्षाकर्मी परिचालन हुने भएका छन्। मङ्सिर 28 गतेसम्म चल्ने एनपीएलको सुरक्षार्थ 1900 प्रहरी परिचालन हुने नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। 225 सशस्त्र प्रहरी र 200 प्राइभेट गार्ड खटाइने क्यानका प्रवक्ता छुम्बी लामाले जानकारी दिए। यो सिजन नेपाली क्रिकेटका लागि ऐतिहासिक हुने अपेक्षा गरिएको छ, जहाँ दर्शकले उच्च स्तरको क्रिकेट र विश्वस्तरीय खेलाडीहरूको प्रदर्शन हेर्न पाउनेछन्। एनपीएलमा विश्वभरका क्रिकेट प्रेमीहरूको समेत चासो रहेको छ।